हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र फेरि पनि नयाँ भिडियो तपाईँहरूलाई है। र साथीहरू, म चाहिँ जाँदैछु आज शहीद दिवस मनाउनुको लागि है। र भानुभवन र आज हाम्रो आपा आमाहरूको त्यहाँ नाटक कमाने आमा है, त्यहाँ आज देखाउनु गइरहेको छ हामी। र म चाहिँ जोजोहरूलाई लिनु गएको है साथीहरू, तल कमाने आमाको टिमलाई लिनु जाँदैछु साथीहरू। अनि आजको के कस्तो हुन्छ है, हेर्दै जानुहोस्। र मैले अगाडिको भिडियोमा तपाईँहरूलाई देखाइदिएको छु टुक्रा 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 है। र मैले पहिला पनि यो कमाने आमा त मैले फुल भिडियो तपाईँहरूलाई हालिदिएकै छु है। र अब योपालि हेरौँ के कस्तो हुन्छ, र हेर्दै गर्नुहोस् साथीहरू है। र म चाहिँ अहिले गोपालझोडा आइपुगेँ। र जो जोहरूले फोन गरेको गरेको छ मलाई चाहिँ छिटो आउनु छिटो आउनु भनेर, र म जाँदैछु है साथीहरू। ल हेर्दै गर्नुहोस्। हो। ल त साथीभाइहरू, हामी चाहिँ गाडीमा चढेर माथि आइपुग्यौँ र हामी चाहिँ जाँदैछु हाम्रो टिमहरू लगेर भानुभवन। आज हाम्रो कमाने आमाको आज सो छ है। र हामी चाहिँ सबै लाग्यौँ। यहाँ ब्याकमा जो जोहरू हुनुहुन्छ भाउजूहरू, अनि हाम्रो यहाँ बिचमा क्युट बहिनी हुनुहुन्छ है। बहिनीको पनि दामी छ रोल नानीको। र हामी चाहिँ जाँदैछौँ है साथीहरू। अब माथि पुगेर एकैचोटि भेटौँ है, र के कस्तो हुन्छ आजको त। साथीहरू, हामी चाहिँ अहिले भन्नुपर्दा चाहिँ भानुभवन आइपुग्यौँ है साथीहरू। यहाँभित्र हामी चाहिँ कस्तो चाहिँ
अब आइपुग्यो। उयो
हुन्छ। ल त साथीहरू, आइपुग्यौँ। ओहो, यहाँ रहेछ सबै। नाटक टिमहरू आइपुगे। कतापट्टि लानु पर्यो?
यता लानु, यता।
यता हो। ल है साथीहरू, आइपुग्यौँ हामी। ल, यहाँबाट चाहिँ
यहाँ राख्नु भन्दै थियो कता?
यहाँ राख्नुपर्छ नि। ल धर्नु ल तपाईँहरू। ल त साथीहरू, आइपुग्यो हामी। ब्यागको खोलिदिनुहोस् ल।
हामी।
आपा, ब्यागको खोलिदिनुहोस् ल। कमाने आमाहरू आइपुग्यौँ।
कमाने आमा।
दाइ।
ला, के भयो?
ल त साथीहरू, अब एकछिनमा भेट्छु तपाईँलाई है। साथीहरू, यहाँनिर शहीदको स्मारकमा चाहिँ यहाँ खदा अर्पणहरू।
र जति पनि शहीद वेदीमा शहीदलाई श्रद्धाञ्जली दिन आउनुहुने सम्पूर्ण भित्र जाइदिन विशेष अनुरोध गर्दछु।
ल त साथीहरू, यहाँ चाहिँ खदा यहाँ चढाउनु हुँदैछ है, शहीदलाई सम्झेर अनि शहीदको नाममा। र आज 27 जुलाईको दिन र यहाँनिर दीपको जलन पनि भइरहेको छ है। तपाईँहरूलाई त्यो पनि म देखाउने छु र हेर्दै गर्नुहोस् है साथीहरू। ल, शहीद स्मारक। अनि यो चाहिँ दीपको कार्यक्रम यहाँ सुरु भइरहेछ साथीहरू। शहीदको नाममा यो दीप जलाउने कार्य भइरहेको छ साथीहरू है। यहाँ हेर्नुहोला, तपाईँहरूलाई देखाइरहेको छु मैले भानुभवन भित्रको। साथीहरू, सुरु हुन लाग्यो।
विराजमान हुने
यहाँ हाम्रो तयारी भइरहेको छ।
तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
यो चाहिँ हामी स्टेजको पछिपट्टि साथीहरू।
कोही पनि शहीदको हुनुहुन्छ भने अगाडि आएर तपाईँहरू विराजमान।
यसरी सिँगारेको छ है स्टेज। अन्त यहाँ शहीदको परिवारहरू यहाँ हुनुहुन्छ है। र यहाँ हाम्रो नानीहरू बसिरहनु भएको छ है। यहाँ साउन्डको।
सायद आज यहाँ ती वीर वीराङ्गनाहरूको आत्मा तपाईँहरूको छेउमै बसेर हेरिरहेको होला। आमा, म गएँ त के भयो, म जस्तो हजारौँ युवाहरू मैले देखाएको सपना अझै साँचेर बाँचिराखेका छन्। आफ्नो श्रीमतीलाई भन्नु हो, म गएँ त के भयो, तिम्रो काखमा रहेको छोरा र छोरीलाई त्यही संस्कार देऊ जुन संस्कारको बाटो मैले देखाएर गएको छु। आफ्नो माटो।
यहाँ।
धन्यवाद।
एक मिनटको
र यसरी नै कार्यक्रम मेरो भन्नुको अन्ततिर आइपुगेर फेरि पनि हजुरहरू सबैलाई
यहाँ ठिकै दादा भेटेँ है।
भुरी भुरी हार्दिक स्वागत जनाउँदै कार्यक्रमको प्रवेश गर्नको निम्ति म घोषिका
र तपाईँको नाम? कमल, कमल। कमल के हो? ए, कमल राई दा हुनुहुन्छ मेरो छेउमा। र म चाहिँ अहिले माथि साथीहरू, यहाँबाट कस्तो देख्दो रहेछ भनेर चाहिँ, र हिजो पनि देखाएको थिएँ मैले यहाँबाट, र आज पनि तपाईँहरूलाई देखाइरहेको छु साथीहरू।
डाक्दै तपाईँहरू धन्यवाद।
हेर्नु होला।
स्वागत भाषणपछि शहीदहरूलाई श्रद्धाञ्जली स्वरूप हाम्रो कार्यक्रममा एउटा गीत छ, जुन गीतलाई प्रस्तुत गर्नको निम्ति यहाँ आउनुहुँदैछ आदरणीय चन्दन लुम्जेलज्यू अनि उहाँका सहयोगीहरू। अनि गीतले भन्छ, देशले रगत मागे, मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा, ऊ नेपालीकी छोरी। शब्द सङ्गीत गोपाल योन्जन, गायक अज्जु दर्राङ। यहाँहरूले उहाँहरूको प्रस्तुतिलाई केवल प्रस्तुति मात्र नसोचेर उहाँहरूको पक्षबाट शहीदहरूलाई दिन सक्ने यो सम्मान स्वरूप यस गीतलाई ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
देशले रगत मागे, मलाई बलि चढाऊ।
अभिवादन। कविता खासमा क्रान्तिकारी चेतको हुनुपर्ने थियो, शहीदमाथि लेखिएको, तर प्रत्येक कविको आफ्नै विशेषता हुन्छ र मेरो कविता लेखनको त्यो विशेषता चाहिँ क्रान्तिकारी छैन र मैले कोसिस चाहिँ शहीदहरूलाई नै लिएर कविता लेख्ने कोसिस गरेको छु र मेरो कविताको शीर्षक छ शहीदलाई सम्झेर। कविताको शीर्षक शहीदलाई सम्झेर। प्रिय शहीद, तिम्रो शहीद वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ। प्रिय शहीद, तिम्रो शहीद वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ, जुन फुलमा कुनै आकर्षक सुगन्ध छैन, तर मलाई थाहा छ, तिमीलाई फुलको सुगन्ध होइन, माटोको गन्ध मनपर्छ। तिम्रो हातमा भएको, सरी, माफ गर्नुहोला, तिम्रो शरीर खुनले लतपत भएको बेला तिम्रो हातमा बन्दुक थिएन। तिम्रो शरीर खुनले लतपत भएको बेला तिम्रो हातमा बन्दुक थिएन, तिम्रो हातमा खुकुरी थिएन। तिमीसित त केवल केही सपना र केही चाहनाहरू मात्र थिए। तिम्रो हातमा भएको भरोसाको एउटा झन्डा त्यो बेला पनि तिमीले तिम्रो निधारमा बाँधेनौ, जुन निधारभित्र भएको जातीय उन्मुक्तिको चेतनालाई हैकमको बन्दुकबाट निस्किएको तातो गोलीले ठुलो दुलो पारेर छेडिदिएको थियो। तिम्रो वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ, जुन फुलले तिम्रो निधारमा परेको छेड कसरी म बुझ्छौँ? प्रिय शहीद, तोते बोली बोल्दै गरेकी छोरीलाई, प्रिय शहीद, तोते बोली बोल्दै गरेकी छोरीको बोलीलाई भरे बेलुकी त सुन्छु भनेर छोडिराखेर टुकु टुकु हिँड्न सिक्दै गरेको छोराको हिँडाइलाई भरे बेलुकी त औँलाको सहारा दिन्छु भनेर छोडिराखेर दैलोमा उभिएको एक धर्का रातो सिन्दुरलाई भरे बेलुकी त चुम्छु भनेर छोडिराखेर थरथर काम्दै गरेका बाबाको हातको आशीर्वादलाई छोडेर, ढलपल बग्दै गरेको आमाको ममताको काखलाई छोडेर, यसरी जम्मै जम्मै छोडेर र बोकेर मुटुभरि जातिको माया तिमी हिँड्यौ बिहानै यसरी। र बोकेर मुटुभरि जातिको माया तिमी हिँडेथ्यौ बिहानै यसरी, जसरी फेरि फेरि हिँड्न नसक्ने गरी तिमी ढल्यौ। तिम्रो छातीमा होइन, हाम्रो जातिमा लागेको थियो हेजोमनीको त्यो तातो गोली। तिम्रो वेदीमा चढाउन मसित एक थुङ्गा फुल मात्र छ, जुन फुलले तिम्रो छातीमा परेको छेड कसरी बुझ्छौ म? प्रिय शहीद, तिमी त वीर थियौ र शहीद भयौ। प्रिय शहीद, तिमी त वीर थियौ र शहीद भयौ, तर यो जाति भने कहिले जाति नहुने घाउ बोकेर हिपोक्रेट बाँचिरहेको छ अहिले पनि। धन्यवाद।
Hello, hello, hello.
नाटक पनि हाम्रो सकिहाल्यो है, एकदमै राम्रो भयो नाटक। अनि यो नाटकको चाहिँ म अलग्गै छुट्टै भिडियो बनाएर हाल्छु साथीहरू है, र तपाईँहरूले हेरिदिनु होला। अनि यो जुन मैले शहीद दिवसको जुन भिडियो छ, त्यो चाहिँ म अगाडिको दिन हाल्छु। शहीदको परिवारहरूलाई खाता अर्पण। आजको प्रोग्राम पनि यतिमै सिद्धियो। र अब हाम्रो ग्रुपहरू जानुहुँदैछ।
सञ्चालक समिति डल्लै मान्छेहरूलाई खाना हेरिदिनुहोस् है।
ल त साथीहरू, यहाँ चाहिँ अब खानाको कार्यक्रम सुरु भयो यो लाइनमा। र हामी चाहिँ खाएर पनि अहिले बाहिर बसिरहेको छौँ साथीहरू। खाना खायो यहाँ। ल त साथीहरू, अब यो भिडियो लामो हुन्छ होला, त्यति बेला साथीहरू। ल, यहाँ अगाडि हेर्नुहोस् नि, भानु भवनको यहाँ दोकानपाटहरू। ल त साथीहरू, हामी चाहिँ अब घर लाग्यौँ। र नाटक पनि एकदमै राम्रो भयो है। नाटक कस्तो भयो भन्यो तपाईँहरूलाई चाहिँ?
सबैले त राम्रै भयो भन्नु।
एकदम बेस्ट, सबले भन्छ, एकदम दामी, बेस्ट भन्छ हो।
एकदमै दामी भयो भनेर सबैले भन्नुभयो है। हेर्ने हाम्रो
कस्तो रुवायो भन्छ कसैले।
दर्शकहरूले पनि, हेर्ने दर्शकहरूले पनि एकदमै राम्रो भयो भनेर भन्नुहुँदै थियो। सबैले मन पराइदिनु भयो कमाने आमालाई। र कतिको आँखामा त आँसु पनि झऱ्यो है। ल साथीहरू, अब अहिले घर जाँदैछु हामी सबै। र भाउजू र जोजो चाहिँ हस्पिटल जानुभयो, अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। ल, अब एकछिनमा तपाईँहरूलाई भेट्नेछु। त्यति बेलाको लागि बस्दै गर्नु होला। नाटक पनि एकदमै राम्रो भयो साथीहरू है। र तपाईँहरूले पनि, पहिलाको भिडियोमा पनि मैले हालेको छु है, र यो पनि म हाल्छु, र हेर्नु होला, सेयर गरिदिनुहोस् होला, धेरै कमेन्ट गरिदिनु होला है। मेरो भिडियोमा कमेन्टै आउँदैन है, र मैले पनि कतिवटा रिप्लाईहरू दिनु सक्दिनँ, किनभने म ड्राइभर मान्छे है। र यसमा माफ मागौँ तपाईँहरूबाट, अनि धेरै सेयर गरिदिनुहोस् होला है। अनि यो हेरेर तपाईँहरू पनि अब एकदमै रमाइलो गर्नुहोला साथीहरू भन्दै यो छोटो भिडियो म यतिमा राख्न चाहन्छु साथीहरू। सबैलाई बाई बाई भन्न चाहन्छु है।